शत प्रतिशत समाचारमा स्वागत छ। नमस्कार, म कावेरी पौडेल। सुरु गरौँ शत प्रतिशत समाचार। नेकपा माओवादी केन्द्रले सबै प्रदेशमा प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने। आजको बैठकले आगामी प्रदेश र संघीय निर्वाचनका लागि लक्षित गरी माओवादीले भेला र प्रशिक्षण गर्ने गरेको हो निर्णय। आगामी साउन 16 गतेदेखि भदौ 3 गतेसम्म प्रशिक्षण हुने माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराको भनाई। साउन 18 गते गण्डकी प्रदेश, 20 गते प्रदेश 1मा, 24 गते लुम्बिनी, 28 गते सुदूरपश्चिम, 29 गते कर्णालीमा, 30 गते विशेष प्रदेश, भदौ 1 गते सम्पर्क समन्वय र 3 गते प्रवासको प्रशिक्षण गर्ने निर्णय। साथै स्थानीय चुनावमा पार्टीमा अन्तर्घात गर्नेलाई कारबाही गर्न छानबिन समिति गठन। पार्टी केन्द्रसँग समन्वय गर्नका लागि प्रदेशका इन्चार्जको संयोजकत्वमा समिति गरिएको छ गठन। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले निर्वाचनमा हुने सबै खालका विकृति र विसङ्गतिको अन्त्यका लागि अभियान नै सञ्चालन गर्न युवाहरूलाई गर्नुभएको छ आग्रह। सभामुख सापकोटाले त्यस्ता विकृति र विसङ्गतिको अन्त्य हुने गरी अभियान नै सञ्चालन गर्न युवाहरूलाई गर्नुभएको हो अनुरोध। उहाँले संघीय संसद र प्रदेश सभाको निर्वाचनमा सही, असल र इमान्दार उम्मेद्वारलाई जिताउन पनि चुनावमा पैसाको खोलो बगाउने जस्ता डरलाग्दो विकृति र विसङ्गतिको अन्त्य गर्न ढिलाइ गर्न नहुने पार्नुभयो स्पष्ट। अग्निप्रसाद सापकोटा सभामुख प्रतिनिधि सभा सभामुख सापकोटाले निर्वाचनमा हुने विकृति र विसङ्गतिको अन्त्य गर्न संघीय नमुना युवा संसद अभ्यास कार्यक्रमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास गर्नुभयो व्यक्त। नेकपा माओवादी केन्द्रभित्र समेत पदाधिकारी चयनको विषय पेचिलो बन्दा निर्णायक भनिएको बैठक भएको छ उपलब्धिविहीन। सानो संख्यामा नेतृत्वकै हस्तक्षेपमा महाधिवेशन प्रतिनिधि बनेर आउने र त्यही सानो समूहले नेतृत्व चयन गर्दा पार्टी कार्यकर्ता वा जनतासँग जोडिन पाएको देखिँदैन। राजकीय पदको लोभ वा अन्य बहानामा नेताहरूबीच सर्वसम्मतको प्रयास गराउन नेतृत्व लागिरहेको नेताहरूलाई लाग्ने गरेको छ आरोप। नेतृत्वले निर्वाचनलाई भन्दा बढी पार्टीभित्र विवाद नपोखियोस् भन्ने नाममा यस्तो अभ्यास गर्न लाग्दै आएको छ आरोप। यस्तै प्रवृत्तिको उपस्वरूप पार्टीहरूभित्र रस्साकस्सीपूर्ण विषयले प्रवेश पाउन साथ केन्द्रीय कमिटिको बैठक सार्ने र शीर्ष नेतृत्व बसेर नै त्यसलाई सल्टाउने प्रयास हुँदै आएको जानकारी। दशौं महाधिवेशनमा चितवन पुगेको नेकपा एमाले महाधिवेशन स्थलभन्दा बढी नेतृत्व बसेको स्थानमा भयो केन्द्रित। सोही नियतिबाट गुज्रिरहेको नेकपा माओवादी केन्द्र पदाधिकारी टुङ्ग्याउनु पर्ने विषयका लागि शीर्ष नेतृत्वतर्फ केन्द्रित हुने गरेको 4 महिना बित्यो। स्थापित नेतृत्वको पछाडि नलागी शीर्ष स्थानमा उक्लने सम्भावना पार्टीहरूभित्र कमै देखिने गरेको उल्लेख। नयाँ पुस्तालाई कुनै गुटको सारथी बन्नुपर्ने चुनौती थपेको उल्लेख। 4 महिना बितिसक्दा समेत माओवादी नेतृत्वले अझै एक हप्ताको मागेको छ समय। यही असार 22 गते नेकपा माओवादी केन्द्रको तेस्रो दिनको केन्द्रीय कमिटी बैठक बस्नु अघि माओवादी केन्द्रको बसेको थियो पूर्व स्थायी कमिटी बैठक। 2 दिनसम्म चलिरहेको केन्द्रीय कमिटिको बैठकको तेस्रो दिनसम्म पनि शीर्ष नेताबीच सहमति नजुटे निर्वाचनको प्रक्रियामा जाने अपेक्षाको ठिक उल्टो बैठक नै गरिएको थियो स्थगित। पार्टीभित्रको यस प्रवृत्तिको अन्त्यका लागि ठूलो संख्याका प्रतिनिधि वा पार्टी सदस्यले प्रत्यक्ष रूपमा केन्द्रीय कमिटी र नेतृत्व चयन गर्ने खुला महाधिवेशनको विकल्पमा भने पार्टीहरूभित्र बहस चल्ने गरेको उल्लेख। जनता समाजवादी पार्टी नेपालका दुई पक्षले छुट्टा छुट्टै केन्द्रीय समितिको बैठक गरेका छन् आह्वान। असार 13 गतेको केन्द्रीय कार्यकारिणी समितिको निर्णय अनुसार असार 29 र 30 गते केन्द्रीय समिति बैठक बस्ने भएको हो तय। उक्त निर्णयमा असहमति जनाउँदै संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई पक्षले पनि केन्द्रीय समितिको छुट्टै बैठक गरेको छ आह्वान। यादव पक्षले वीरगञ्जमा बैठक बस्ने तय गर्दा भट्टराईले काठमाडौँमा बैठक गरेका छन् आह्वान। भट्टराई पक्षले यादवले भन्दा एक दिन अघि असार 28 गतेदेखि बैठकको गरेको छ तयारी। भट्टराई निकट मानिने नेता डम्बर खतिवड़ाले असार 28 गतेदेखि भट्टराई समूहको बैठक बस्ने जानकारी गराउनु भएको हो। असार 28 गते काठमाडौँमा जसपाको केन्द्रीय समितिको बस्दैछ बैठक। बैठकमा इच्छा हुने सबै केन्द्रीय सदस्य आउनुहुनेछ। भट्टराईले काठमाडौँमा पार्टीको नाममा बोलाएको बैठकलाई यादव पक्षले भनेको छ अवैधानिक। वीरगञ्जमा पार्टी केन्द्रीय समितिको बैठक बस्ने अघिल्लो दिन नै डाक्टर भट्टराईले भेला बोलाएपछि यादव पक्षले त्यसलाई भनेको छ अवैधानिक। जसपा विभाजित हुन लाग्दा अल्पमतमा रहेको भट्टराई पक्षले समानान्तर गतिविधि तीव्र बनाएको भन्दै यादव समूहले जनाएको छ असन्तुष्टि। सत्तारूढ नेपाली काङ्ग्रेसले सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेट संशोधन गर्नुपर्ने गरेको छ निर्णय। प्रदेशसभा सदस्यले बजेट संशोधनको माग गरिरहेका बेला शनिबार बसेको काङ्ग्रेसको सुदूरपश्चिम प्रदेश संसदीय दलको बैठकले बजेट संशोधन गर्नुपर्ने र नभए पारित गर्न साथ दिन नसकिने गरेको हो निर्णय।
कांग्रेस संसदीय दलका उपनेता देवराज पाठकको अध्यक्षतामा बसेको बैठकले बजेट संशोधन गर्नुपर्ने गरेको हो निर्णय। बजेट संशोधन गर्नुपर्ने माग सहितको निर्णयका आधारमा प्रदेश सरकारको ध्यानाकर्षण गराइने उल्लेख। संसदीय दलको बैठकमा सामाजिक विकास मन्त्री समेत रहनुभएका कांग्रेस सचेतक गोविन्द बोहरा, राज्यमन्त्री टेकबहादुर रैका, दिल्लीराज पन्त, श्यामलाल राणा थारू सहितको 7 जना प्रदेशसभा सदस्य थिए सहभागी। प्रदेश सरकारका आर्थिक मामिला मन्त्री प्रकाश बहादुर रावलले गत 1 असारमा प्रदेशसभा बैठकमा प्रस्तुत गरेको 36 अर्ब 76 करोडको बजेटमाथि सत्तारूढ दलकै सांसदहरूको असन्तुष्टिका कारण अहिलेसम्म छलफल हुन नसकेको भनाई। संघीय सरकारले राष्ट्रिय शोक घोषणा गरेको दिन प्रदेशसभा बैठक राखेको भन्दै लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र नेकपा एमालेका सांसदहरूले मध्य प्रदेशको बैठक गरेका छन् बहिष्कार। शनिबारको बैठक प्रारम्भ भए लगत्तै लोसपा र एमालेका सांसदहरूले नेपाल सरकारले शोक मनाउने निर्णय गरिसकेको अवस्थामा पनि बैठक बोलाएको बताउँदै उनीहरूले बैठक बहिष्कारको गरेका हुन् घोषणा। बैठक सुरु भए लगत्तै लोसपा सांसद परमेश्वर शाह र उपेन्द्र महतो, नेकपा एमालेका सांसद किशोरी शाह कमलले शोक घोषणा गरेका दिन बैठक बोलाएको बारे सभामुख गराएका थिए ध्यानाकर्षण। सभामुख सरोज कुमार यादवले बैठकलाई निरन्तरता दिएपछि सांसदले बैठक बहिष्कार भएको घोषणा गर्दै बैठकबाट बाहिरिए। जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको हत्या भएपछि नेपाल सरकारले शनिबार शोक मनाउने गरेको छ निर्णय। अनेरा सोभियुका युवा नेताले विश्वमा भएका राजनैतिक गतिविधिमा विद्यार्थीको भूमिका कति छ भन्ने बारेमा गरेका छन् अन्तर्क्रिया। शनिबार अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोभियुले एक भेला आयोजना गरी गरेको हो छलफल। छलफलमा नेपाली नेता मात्र नभएर अर्जेन्टिनाकी युवा नेत्री भएकी थिइन् सहभागी। अनेरा सोभियु अन्तर्गत विभिन्न विश्वविद्यालयमा आबद्ध रहेका युवा नेताहरूले विद्यार्थीहरूको हकहितका लागि स्थापना भएका संगठनहरूले नेपालमा मात्र नभएर विश्वव्यापी रूपमा देखा परेका विद्यार्थीका समस्याको समाधान गर्दै आएको भनाई। अर्जेन्टिनाकी युवा नेत्री जिसेलाले अर्जेन्टिनामा विद्यार्थीहरूले निशुल्क पढ्न पाउनुपर्छ भन्ने मागका साथ सुरु भएको आन्दोलनले विद्यार्थीले निशुल्क पढ्ने वातावरण बनेको गराएकी हुन् जानकारी। विश्वभरका राजनैतिक पृष्ठभूमि नियाल्दै नेपालको राजनैतिक क्षेत्रमा सुधार ल्याउने अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोभियुले दिएको छ जानकारी। पश्चिम नवलपरासीमा रहेको पाल्पा सिमेन्ट उद्योगले भारतमा सिमेन्ट निकासी सुरु गरेको छ सुरु। पाल्पा सिमेन्ट उद्योगले शुक्रबारबाट सुनौली नाका हुँदै भारततर्फ गरेको हो सिमेन्ट निकासी। शुक्रबार आयोजित कार्यक्रममा सुनवल नगरपालिकाकी प्रमुख विमला अर्यालद्वारा उद्घाटन गराई पाल्पा सिमेन्टले भारततर्फ गरेको छ निकासी। नेपाल सरकारले बजेट मार्फत सिमेन्ट निर्यातमा 8% अनुदान दिएपछि भारततर्फ सिमेन्ट निकासी गर्न उद्योगीहरू भएका हुन् उत्साहित। उद्योगले पहिलो 3000 बोरा सिमेन्ट पठाएको छ भारत। भारतमा सिमेन्ट निकासी गरेपछि आर्थिक गतिविधि क्रियाशील भई अन्य क्षेत्रलाई सहयोग सहितको सकारात्मक सन्देश जाने उद्योगका जनसम्पर्क प्रबन्धक जीवन निरौलाको भनाई। दैनिक 1800 टन क्लिङ्कर उत्पादन क्षमताको प्लान्ट रहेको उद्योगले दैनिक 3000 टन सिमेन्ट गर्दै आएको छ उत्पादन। पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेडको नामबाट उद्योगले तानसेन ब्रान्डको गर्दै आएको छ सिमेन्ट उत्पादन। भारतमा सिमेन्ट पठाउनका लागि गर्नुपर्ने भारत गुणस्तर मापदण्ड लगायतका सबै सरकारी प्रक्रिया पूरा गरेपछि उद्योगले सिमेन्ट पठाउन थालेको जानकारी। काठमाडौँ उपत्यकामा हैजाका बढ्दै गएका छन् बिरामी। बिहिबार 3 जनामा हैजा पुष्टि भएकोमा शुक्रबार थप 4 जनामा हैजा पुष्टि भएको जानकारी। यो सहित काठमाडौँ उपत्यकामा हैजा पुष्टि हुनेको संख्या 27 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। पछिल्लो पटक काठमाडौँको कागेश्वरी मनहरा 6 का 3 र ललितपुर महानगरपालिकाको हरिसिद्धिका 1 जनामा हैजा पुष्टि। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार पछिल्ला दिनमा दैनिक रूपमा हैजाका बिरामी पुष्टि हुँदै गएको जानकारी। यसअघि हैजा पुष्टि भएका व्यक्तिलाई 10 दिनसम्म अस्पताल भर्ना गरी उपचारपछि गरिएको थियो डिस्चार्ज। परीक्षण नगराएका अरू व्यक्तिलाई पनि हैजा हुन सक्ने भएकाले सचेत रहन डाक्टरको सुझाव। खानपान र सरसफाईमा ध्यान नदिए प्रकोपकै रूपमा फैलने भन्दै सचेत रहन समेत गरिएको छ आग्रह। पछिल्लो समय मुलुकभर थप 102 जनामा कोरोना भाइरस संक्रमण भएको छ पुष्टि। पछिल्लो 24 घण्टामा 2615 जनाको नमुना गरिएको थियो परीक्षण। 1539 जनाको PCR र 1076 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 102 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी।
शनिबार 31 जना संक्रमित संक्रमण मुक्त भएका छन् भने देशभर 605 जना सक्रिय रहेका छन् संक्रमित। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोनाका कारण कसैको पनि मृत्यु नभएको मन्त्रालयद्वारा जानकारी। चालु आर्थिक वर्ष 2078-79मा नेपालबाट 4 अर्ब 55 करोड रुपैयाँ बराबरको अलैँची भएको छ निर्यात। चालु वर्षको 11 महिनाको अवधिमा नेपालबाट 4 अर्ब 55 करोड रुपैयाँ बराबरको अलैँची भएको हो निर्यात। भन्सार विभागको तथ्याङ्क अनुसार यस अवधिमा 50,50,593 किलोग्राम भएको छ अलैँची निर्यात। नेपालबाट निर्यात हुने अलैँची दक्षिण एसियाकै दुईवटा देशमा हुने गरेको छ निर्यात। नेपालबाट यस अवधिमा भारत र पाकिस्तानमा अलैँची निर्यात भएको विभागको तथ्याङ्क। नेपालबाट भारततर्फ 5 अर्ब 52 करोड रुपैयाँको अलैँची भएको छ निर्यात। यस अवधिमा भारततर्फ 49,80,000 किलोग्राम अलैँची भएको छ निर्यात। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफूहरूलाई युद्ध मैदानमा हराउन पश्चिमी शक्तिलाई दिएका छन् चुनौती। पुटिनले युक्रेनमाथि मस्को आक्रमणलाई विश्वतर्फको रूपान्तरण जनाउने उल्लेख। युक्रेनमा युद्ध अझै राम्ररी सुरु नै नभएको रुसी राष्ट्रपतिको भनाई। संसदीय नेताहरूलाई दिइएको आक्रामक भाषणमा पुटिनले रुस अझै शान्ति वार्ताका लागि खुला रहेको छुट्याएनन्। युद्ध जति लम्बियो छलफलको सम्भावना त्यति नै कम हुने गरेको उहाँको तर्क। पश्चिमले रुसी अर्थतन्त्रमाथि प्रतिबन्ध लगाएर र युक्रेनलाई अत्याधुनिक हतियार दिएर आफूहरू विरुद्ध युद्ध लडिरहेको रुसले लगाइरहेको छ आरोप। पश्चिमी समर्थन र रुसी जनशक्ति तथा हात हतियारमाथि भारी क्षति पुर्याएपछि युक्रेन पनि अहिले सम्झौता गर्न देखिँदैन तयार। पछिल्लो समय युक्रेनले सन् 2014 यता रुसले कब्जा गरेका सबै भूभागबाट पछि हटाउने भनाई। दबावमा परेका श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजापक्षे राजधानीमा रहेको आफ्नो आधिकारिक निवासबाट भागेको जानकारी। राष्ट्रपति राजापक्षे शनिबार निवासबाट भागेको समाचार संस्था एएफपीद्वारा जानकारी। त्यसअघि राष्ट्रपति राजापक्षेको राजीनामाको माग गर्दै उनको निवासको कम्पाउन्डमा प्रदर्शनकारी पुगेको उल्लेख। आक्रोशित भिडलाई राष्ट्रपतिको दरबारमा प्रवेश गर्नबाट रोक्न सेनाले हवाई फायर समेत गरेको प्राप्त विवरणमा उल्लेख। हजारौं प्रदर्शनकारीले प्रहरी ब्यारिकेड तोडेर राष्ट्रपतिको सरकारी निवासमा पसेको जानकारी। सरकारले लगाएको कर्फ्यूको अवज्ञा गर्दै भिडमा राष्ट्रपति निवास पुगेको जानकारी। प्रदर्शनकारीले स्वस्फूर्त कर्फ्यू अवज्ञा गरेपछि सरकारले हटाएको गरेको थियो घोषणा। श्रीलङ्कामा सन् 1948 पछिकै चरम देखिएको छ आर्थिक सङ्कट। केही दिनअघि राष्ट्रपति गोटाबाया राजपक्षेले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग मागेका थिए इन्धनको सहयोग। अखिल नेपाल फुटबल सङ्घ एन्फा र franchise football Nepal super league NSL बीचको सम्झौता हुने भएको छ रद्द। एन्फा र असन्तुष्ट ए डिभिजन क्लब बीच शुक्रबार बसेको बैठकले एनएसएलसँगको सम्झौता रद्द गर्ने गरेको छ निर्णय। एनएसएलसँग गरिएको सम्झौताको कतिपय बुँदामा त्रुटि देखिएको निष्कर्ष। रद्दका लागि सिफारिस गर्ने निर्णय बैठकले गरेको उल्लेख। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।